आमाको नागरिकतामा छोराको हस्ताक्षर केशवका लागि बन्यो जीवनकै स्वर्णिम पल। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 7 की मोतीकला ओलीका लागि बुधबारको दिन विशेष बन्यो। पानीमा परेर पुरानो नागरिकता च्यातिएपछि प्रतिलिपि निकाल्न जिल्ला प्रशासन कार्यालय पुगेकी मोतीकलाले आफ्नै छोराको हातबाट नागरिकता पाइन्। मोतीकलाका छोरा केशव ओली रुकुम पश्चिमका सहायक प्रमुख जिल्ला अधिकारीका रूपमा कार्यरत छन्। नागरिकताको प्रतिलिपि जारी गर्ने अधिकारीका रूपमा उनले आफ्नै आमाको नागरिकतामा रातो कलमले हस्ताक्षर गरे। पुरानो नागरिकता प्रयोग गर्न नमिल्ने भएपछि प्रतिलिपिका लागि आवश्यक कागजात जुटाउन केशवले नै आमालाई सहजीकरण गरेका थिए। तर आमाको नागरिकताको प्रतिलिपिमा आफैले हस्ताक्षर गर्नुपर्ने संयोग भने उनलाई पनि अप्रत्याशित लागेको थियो। आमाको नागरिकतामा मैले नै हस्ताक्षर गर्न पाउने भएँ भन्ने थाहा पाएपछि निकै खुसी लाग्यो, केशवले भने। सरकारी सेवामा 2075 सालमा शाखा अधिकृतका रूपमा प्रवेश गरेका उनले पछिल्लो एक वर्षदेखि रुकुम पश्चिममा सहायक प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी सम्हाल्दै आएका छन्। सयौं नागरिकतामा हस्ताक्षर गरिसकेका केशवले आमाको नागरिकतामा हस्ताक्षर गरेको क्षणलाई जीवनभर सम्झिरहने स्वर्णिम पल भएको बताए। छोराकै हातबाट नागरिकता पाएपछि मोतीकला पनि भावुक बनिन्। छोरा त सिडिओ साहेब पो भइसकेछ, तपाईँको नागरिकतामा मैले नै सही गर्ने हो भनेपछि म गदगद भएँ, उनले भनिन्।